होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईँहरूलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईँहरूले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनु पर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा के हुँदैन कि क्या हो? कस्तो खालको मान्छेहरू रहेछ। मैले पनि म आफैले गर्ने हो बिहे त, मैले त अर्कालाई नै लगेर दिने आँटेको जस्तो पो कुरा गर्छ। के खालको मान्छेहरू, जतिखेर पनि मेरै कुरा गर्छ, जतिखेर पनि मेरै कुरा गर्छ। मैले बिहे गरेर कसको के बिग्रियो कि, कसको के खाइदिए कि, के चाहिँ भन्नु खोजेको तपाईँहरूले? युट्युबरहरू सबै नचाहिने नचाहिनेहरू, अहिले त्यो सोल्ठी भन्ने साम्पाङको त्यो मेरो गाउँकै खोट डाँडाको अहिले त्यो सोल्ठी सोल्ठी भन्नेले घरमा गएर नाना भाती कुरा सोधेर बोलेर म घरमा बसौँ कि नबसौँ कि के गर्ने त? म जताततै अब यसो मेलो मेसो खोज्नु जाँदाखेरि मेरो चासो चाहिँ त्यसलाई किन चाहियो? मैले विद्या चापाको दिदीलाई पनि, मेरो पहिला लिएको मान्छेलाई पनि मैले फोन गरेँ, सोधेँ, उसलाई कुरा राखेँ। अब घरको मान्छेहरूलाई त चासो छैन भने बाहिरको मान्छेलाई चाहिँ किन चासो चाहियो?
जस्ता व्यक्तिको यति बेला लगभग समाजमा खाँचो परेको छ। कुनै समय हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङ यति बेला जुत्ता पसले अर्थात् व्यापारी हुँदै विवाह गरिसकेका छन्। त्यो सँगै उनीमाथि श्रम शोषण भएको व्यापक रूपमा आलोचना समेत हुन थालेको छ। के साँच्चीकै प्रकाश तामाङले विवाह गरेका हुन् त?
अब विवाह गर्ने उनको व्यक्तिगत कुरा हो, तर उनलाई सामाजिक सञ्जालमा दुरुपयोग गरेर जसरी अगाडि ल्याइयो नि, हेर्ने कथाले त आफ्नो धर्म पुरा गरेको हो होइन, एउटा चाहिँ कथालाई बाहिर ल्याउने काम गरेको, हेर्ने कथासम्म एकदम ठिक थियो। हेर्ने कथा पछाडि जुन विकसित पात्रहरू विभिन्न भाइरल साइरल मान्छेहरूले चाहिँ उनलाई बढाइ चढाइ गरेर त्यसरी अगाडि ल्याइदिए होइन। त्यस पछाडि जुत्ता पसल खोल्ने प्रकाश तामाङले भनेर व्यापक हल्लाखल्ला नि गरे। अब अहिलेको माननीय आशिका तामाङ जस्तो मान्छेसँग नबुझिकन गर प्रकाश जुत्ता पसल खोल्नुभयो, यसो गर्नुभयो भनेर पनि भन्नुभयो आउनुभयो। तर उहाँलाई सामाजिक सञ्जालको दुरुपयोग भयो भन्छु क्या म, साइबर बुलिङ जस्तै भयो क्या उहाँलाई। श्रम शोषण के भयो भने सामाजिक सञ्जालको आधारमा उहाँलाई अगाडि ल्याइयो जबरजस्ती, र उहाँको जुन मनोविज्ञान छ नि, उहाँको चेतना मनोविज्ञानमाथि खेल्ने काम भयो, त्यो आफैमा ठुलो अपराध हो पहिलो कुरा।
तर जुत्ता पसल त खोल्नु भएको हो नि।
जुत्ता पसल अर्काले खोलिदिएको हो, उहाँको अनुहार बेचेर पैसा कमाउनुको लागि अर्काले खोलिदिएको हो होइन। अब अहिले जुत्ता पसलबाट पनि काम गरेको तलब समेत नदिएर निकाल्यो भन्ने आइसक्यो होइन।
ए
त्यो कारणले गर्दा उहाँलाई चाहिँ कालीमाटी चौकी नजिक जुत्ता पसल खोलियो, कोही मान्छेले मोहरा बनाएर यो मेरै जुत्ता पसल हो भनेर भन् भनेर लगाइयो, तर आधिकारिक हिसाबले चाहिँ उहाँको जुत्ता पसल थिएन, उहाँलाई काम गरेर राखिएको थियो, त्यो पनि उहाँको अनुहार बेच्नलाई।
ए प्रयोग गरियो।
तर आज आएर उहाँ चाहिँ पीडित हुनुभयो कि त्यो जुत्ता पसललाई समातेर कराप झराप समातेर जेल हाल्नुपर्छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसले श्रम शोषण गर्न पाउँदैन नि मान्छे।
भनेपछि काठमाडौँको कालीमाटीमा खोलेका प्रकाश तामाङको जुत्ता पसल यति बेला बन्द छ।
बन्द छ, बन्द छ, उनलाई त्यहाँबाट निकालियो होइन। अब उनको पैसै नदिकन निकालियो नि त, उनीहरू काम गरेको पैसा दिएन होइन। यो देशमा त राज्यले तोकेको नि त, तपाईँको श्रम ऐनले तोकेको छ, यहाँको तलब भत्ता सेवा सुविधा तोकेको छ, त्यो अनुसारको नदिएर उनलाई निकालेर अहिले चाहिँ श्रम शोषण गर्ने काम र उनलाई मानसिक रूपमा एउटा टर्चर गर्ने, यातना दिने जस्तो काम भयो क्या,
भनेपछि उनीमाथि श्रम शोषण भयो।
श्रम शोषण भयो।
हिजो हेर्ने कथाले ल्याइदिए र समाज चिनाए, घर चिनाए र प्रकाश तामाङ को भन्ने कुरा यो सारा दुनियाँलाई चिनाइदिए।
ल्याइदिए
त्यसपछि उनीलाई प्रयोग गरेर कसैले व्यापार गर्यो, व्यापार सकिसकेपछि उनलाई निकाल्यो, पैसा पनि नदिकन निकाल्यो।
उनको चर्चा परिचर्चाको दुरुपयोग गर्ने काम भयो, उनको प्रोफाइल देखाएर निहित स्वार्थ पूर्ति गर्ने गिरुवाहरूले उनलाई चाहिँ धेरै मान्छेलाई यो देशमा भ्यालुबाजी बनाइन्छ कि भेलुबाजीको जुन अवस्था भयो नि, आज प्रकाश तामाङलाई त्यो गर्ने कुचेष्टा कसैले नगरोस् म त्यो भन्छु कि, किनकि उनलाई एकदम राम्रो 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 देखाएर ल्याएर फत्त एक ठाउँमा हालिदिएर उनलाई चाहिँ हुन्छ नि अर्को यातना दिने, टर्चर हुने जस्तो है, एउटा चाहिँ हिंसाबोध हुने जस्तो होइन, मान्छेलाई माथि पुऱ्याएर झार्दैछ के हुन्छ होइन, मान्छेलाई चाहिँ त यहाँ पुगिस् त्यहाँ पुगिस् भनेर झार्दैछ।
भेलोबाजे।
त्यस कारण मान्छेको सबैको आफ्नो कथा छ। त्यो देशमा धेरै हाम्रो ग्रामीण परिवेशमा धेरै मान्छेहरूको त्यस्तो कथा छ, नदेखेको कथाहरू धेरै कथाहरू छ। त्यही हेर्ने कथामा नि आउँछ, हेर्ने कथाले नदेखेका ठाउँहरूमा पनि धेरै कथाहरू छ। तर कसैलाई पनि हेर्ने कथाले गरेको काम असाध्यै ठिक थियो, हेर्ने कथाप्रति पूर्ण रूपमा सम्मान छ। हेर्ने कथा पछाडिका जुन चाहिँ गतिविधिहरू छन् नि, त्यो गतिविधिले साँच्चीकै त्यो सम्बन्धित पात्रलाई इरिटेसन गर्ने काम भएकै छ क्या। त्यो इरिटेट बनाउने, उसलाई चाहिँ जिन्दगीदेखि दिक्क लाग्ने, अनि मान्छे डिप्रेसनको शिकार भयो भने कसले जिम्मा लिन्छ होइन। त्यसरी सामाजिक सञ्जाल छ भन्दैमा हो नि त, सामाजिक सञ्जालबाटै उदाएका मान्छेहरू, सचिन परियारको स्थिति के भयो होइन, तपाईँको चाहिँ अशोक दर्जीहरू सक्सेस भयो होइन, सचिन परियारहरू चाहिँ त्यस्तो भयो होइन। त्यस कारण सामाजिक सञ्जालबाट उदाएका मान्छेहरूलाई दुरुपयोग गर्ने काम त कसैले नगर्ने। मन सबैको हुन्छ, भावना सबैको हुन्छ होइन, दुरुपयोग गर्ने काम कसैले पनि नगर्दैन। कसैको भावनामाथि खेल्ने अधिकार कसैलाई पनि छैन।
त्यसो भए अहिले उनी फेरि सामाजिक सञ्जालमा एक कालको चर्चाको विषय बनेको छ, प्रकाश तामाङले विवाह गरे भन्ने खालको। साँच्चीकै उनले विवाह गरेका हुन् कि अर्थात् उनीसँग कसैले टिकटक बनाउँदै गर्दा त्यो कुराहरू ट्रोल बनाइएको कि? यता प्रकाश तामाङ आफैले पनि भनेका छन्, मैले विवाह गर्दा के पत्रकार तपाईँहरूलाई सोधिराख्नुपर्ने हो र, सोध्न जरुरी छ र, मेरो आफ्नो स्वतन्त्र छैन, मैले स्वतन्त्र जीवन जिउन पाउँदिनँ भनेर पनि प्रश्न गरेका छन्। के उनले विवाह गरेका हुन् त?
उनले विवाह गरेको भन्ने आइरहेछ। मैले अघि पनि भने उनको त्यो विवाह भन्ने व्यक्तिगत विषय हो, विवाह गर्न उनले पाउँछन्। तर कुरा के भने उनको मनोविज्ञान सोझो छ, उनी सिधा जे देखे त्यही भन्छन्। त्यो समाजले सिधा कुरा पत्याउँदैन, सिधा कुरा सुन्ने बानी परेको छैन समाजलाई, चल्दैन, समाजमा सिधा कुरा बिक्दैन नि त।
छैन,
त्यस कारणले गर्दाखेरि उनीलाई दुरुपयोग, विवाहको नाममा पनि दुरुपयोग गर्ने काम नहोस्, हामी यति मात्रै भन्न सक्छौँ। किनकि उनको त्यो व्यक्तिगत जीवन हो नि त। उनको विवाहलाई देखाएर उनीसँग विवाह गर्ने भनेर विभिन्न केटीहरूले टिकटक बनाइरहेको हामीले पनि देखेकै हो होइन।
ओहो।
आज आएर उनले विवाह गरे भन्ने कुरा पनि आइराखेको छ होइन। त्यो कुरा विवाह गर्ने कुरा उनको नितान्त व्यक्तिगत कुरा हो। उनले विवाह गर्न पाउँछन्, सन्तान जन्माउन पाउँछन् होइन, उनले आफ्नो घरजम गर्न पाउँछन्। तर घरजम गर्ने नाममा, विवाह गर्ने नाममा, जसरी पसल खोल्ने नाममा उनलाई एकपल्ट चाहिँ हिंसाबोध गर्ने, हतोत्साही गराउने काम भयो भनेपछि आज मिडियाको अगाडि बोल्न उनलाई दिक्क लाग्न लाग्यो क्या। सार्वजनिक जीवनसँग आज उनलाई दिक्क लाग्न लाग्यो नि त होइन। यो देशमा त के भुजेल भन्ने थियो नि एउटा, के अरे त्यो मुखले मादल बजाउने के भुजेल रे,
हेमराज।
हेमराज भुजेल, अनि त्यो राजन श्रेष्ठ होइन, के के जसरी मान्छेले विषयवस्तु बनाउने होइन, अनि त्यो अर्को के अरे अम्बिका के भन्ने जस्तो विषयवस्तु बनाउने, उठान गर्ने, बिहे भएर फेरि रोडमा आयो नि त मान्छे होइन।
हो, अम्बिकाको त बिहे नै भयो। हो हो।
त्यही भएर मान्छेलाई जति चाहिँ उसले धान्न सक्छ, उसले उसको चेतनाले क्षमताले धान्न सक्नेसम्म मात्रै मान्छेलाई दुःख दिनुपर्छ, त्यति दिनसम्म मान्छेलाई चर्चामा ल्याउनुपर्छ होइन। उसलाई बोझ हुने गरी, त्यही चर्चाले उसलाई थिच्ने गरी कहिले पनि मान्छेको जीवनमाथि खेलवाड गरिदिनु हुँदैन
तर प्रकाश तामाङले अहिलेका जो भाइरल अघोरी बाबाले हिजो कसैले रोडबाट निकालिदिए र अहिले सामाजिक सञ्जालको प्रयोग गरेर उनले आफ्नो जीविकोपार्जन गरेका छन्। हुन त अघोरी बाबाले पनि बिहे गरे, उनी अमेरिका जाने तयारी छ भन्ने व्यापक चर्चा पनि थियो। यदि सकियो भने त प्रकाश तामाङले यता अघोरी बाबाले जस्तै जीवनशैली बिताउन पनि त सक्ला नि, समयलाई चेन्ज गरेर फलो गरेर।
होइन। अघोरी बाबा मात्र नभएर धेरै मान्छेहरू आज सामाजिक सञ्जालमा इन्फ्लुएन्सर भएर आएका छन्, जसको चाहिँ विगत दुखित थियो, जो अप्ठ्यारामा भएका मान्छेहरू, बेसारा मान्छेहरू, हातखुट्टै नचल्ने मान्छेहरूले पनि सामाजिक सञ्जाललाई सदुपयोग गरेर अगाडि बढ्ने गरी अगाडि बढे र बढ्दै पनि छन् होइन। त्यो राम्रो प्रक्रिया छ। मैले भन्नु खोजेको सबै मान्छेले त्यो गर्न सक्छ भन्ने छैन। जो उहाँहरू जसरी आउनुभएको सबैले त्यसलाई त्यो कुरालाई सहजै लिएर अगाडि बढ्छ। अब एक कुरालाई चाहिँ म मेरो जीविकोपार्जन, मेरो जीवनयापनको बाटो बनाउँछु भनेर भन्ने सबैको त्यो चाहिँ धैर्यता पनि हुँदैन, त्यो खालको सबैलाई अवस्था पनि सिर्जना हुँदैन। मान्छेको आफ्नो अवस्था हुन्छ, आफ्नो स्वभाव हुन्छ फेरि होइन। प्रकाश तामाङको स्वभाव हेर्दा पनि उनी एकदम अन्तर्मुखी जस्तो, मान्छेसँग घुलमिल हुन नरुचाउने जस्तो होइन, चाहिँ अलिक खुलेर बोलचाल गर्न नमान्ने खालको उनको त्यस्तो स्वभाव देखिन्छ होइन। त्यसले गर्दा मान्छेको स्वभाव, नेचर होइन, ह्युमन नेचर हुन्छ नि त, मान्छेको आफ्नो आफ्नो स्वभाव अनुसार बाँच्न पाउने अधिकार त सबैलाई छ नि त होइन।
हो।
त्यस कारण उसको चेतना स्तर कमजोर भयो भन्दैमा, उसले कतिपय कुरालाई मिलाएर आफै कतिपय डिसिजन गर्न सकेन भन्दैमा होइन। आज आशिका तामाङ चाहिँ सांसद हुनुभएको छ, तर बिचरा मैले उनलाई नराम्रो भन्न खोजेको होइन होइन, त्यही सांसद चाहिँ उनलाई भारी जस्तो भएको छ कि उनी सडकमा खुले आम जहाँ जे पनि बोल्दै हिँड्न पाएको थियो, जसका विरुद्धमा पनि कुराहरू उठाउँदै हिँड्ने, अहिले त्यही सांसद उनलाई पर्फर्मेन्स दिन गाह्रो भइरहेको, कसका विरुद्ध बोल्ने कसका विरुद्ध नबोल्ने होइन।
हो।
त्यो भएर ठाउँमा पुगेपछि, एउटा अवस्थामा पुगिसकेपछि सबै मान्छेलाई त्यस्तै हुन्छ।
अवस्थामा नपुगिन्जेल चाहिँ मान्छे जसरी पनि अगाडि बढ्न सक्छ। र एउटा निश्चित अवस्थामा पुगेपछि मान्छेले आफ्नो जीवनलाई चाहिँ कसरी चलाउने भन्ने उसकै हातमा हुन्छ होइन। तर यति कुरा हो कि उनले कमजोर चेतनाको छन्, उनले आफ्नो विषयमा खुलेर कसरी अगाडि जाने भनेर क्लियर भन्न सकेनन् भन्दैमा त्यसको फाइदा कसैले उठाइदिनुहुन्न।
भनेपछि परिपक्व भयो अहिले आशिका तामाङ जो अहिले जो माननीय हुनुहुन्छ, उहाँ चाहिँ हिजो आलो गाँचाउनुहुन्थ्यो, सडकमा कसैलाई कराउँदै हुनुहुन्थ्यो, कसैको हरेक गतिविधिको क्यामेरामा कैद गर्नुहुन्थ्यो। अहिले उहाँ परिपक्व हुनुभयो, कुन विषय कति बेला उठाउने सोचेर बोल्नुहुन्छ।
परिपक्व हुनुभयो भन्ने भन्दा नि उहाँ बिचरा त्यो परिपक्व हुने प्रक्रियामा हुनुहुन्छ, परिपक्व भए जस्तो
देखाइदिनु पर्यो,
गरिरहनु भएको छ बिचरा, त्यो बाध्य छ नि त। परिपक्व भयो, उहाँ एकदम खुलेर हिँड्ने मान्छे हो, खुलेर बोल्ने मान्छे हो, उहाँको ढङ्गसँग जे भयो भने उहाँ नियत राम्रो भएको मान्छे हो होइन। उहाँ साँच्चीकै यो समाजलाई चाहिने मान्छे हो, उहाँ सामाजिक अभियन्ता नै ठिक हुनुहुन्थ्यो। अहिले त रवि दाइले थर्काइसक्नुभयो, त्यो अभियन्ता हुने भए तिमीहरू कोट फुकालेर भाग है भनेर भनिसक्नु नि त रवि दाइले।
हो।
त्यस कारणले गर्दा उहाँ बाध्य हुनुहुन्छ। किनकि फेरि मलाई के चाहिँ के थाहा छ भन्दा मैले फेरि उहाँको नजिक भएको फाइदा उठाउनु खोजेको होइन। मैले कुनै समय आशिका तामाङ चाहिँ अत्यधिक नजिक रहेर सहकार्य गरेको नाताले मैले यति कुरा चाहिँ भन्न सक्छु, उहाँ चाहिँ एउटा केटाकेटी जस्तो होइन, एकदम सामान्य सोच भएको, तर एउटा केही गर्नुपर्छ भन्ने हुटुटी भएको मान्छे हो। त्यो केही गर्नुपर्छ भन्ने हुटुटीले उहाँलाई एकदम दौडिँदा दौडिँदा माननीयसम्म बनाइदियो होइन। त्यो उहाँले पनि सोचेको विषय होइन, त्यो उहाँले कल्पना गरेको विषय होइन। उहाँ पोलिटिक्स जब हामीसँग भेट हुँदै गर्दा उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई राजनीति गर्छु जस्तै लागेको थियो नि, सांसद मन्त्री भएर यो हुने चिज होइन जस्तो लागेको थियो उहाँलाई। जब हामीले अलिक संस्थागत रूपमा जाउँ होइन, टिम बनाउनुपर्छ, राजनीतिभन्दा बाहिर पावर हुँदैन होइन। राजनीतिभन्दा बाहिर चाहिँ तपाईँ सामाजिक अभियान त भन्दै जाँदा तपाईँ आन्दोलनकारी जसरी काहीँ लड्नुहुन्छ जुझ्नुहुन्छ, जुधेपछि तपाईँलाई के गर्छ, राज्यले समातेर लान्छ। भनेपछि अब तपाईँले आफ्नो शक्ति कसरी निर्माण गर्ने, तपाईँले जानेका, तपाईँको प्रचार भएका, तपाईँलेसँग भएका भिजनहरूलाई कसरी संस्थागत गर्ने भन्दा अब संस्थागत गर्ने पाटो चाहिँ राजनीति हो भनेर हामीसँगै छलफल भयो कि। किनकि हामीले त बनेपा लिएर गयौँ होइन, तपाईँको चाहिँ एयरपोर्ट लिएर गयौँ होइन, पशुपति लिएर गयौँ, भनेको काठमाडौँको विभिन्न ठाउँ घुमाउने काम गऱ्यौँ नि त हामीले। र उहाँलाई राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ भनेर पनि हामीले नुवाकोट लगायतका विभिन्न जिल्लाहरू चाहिँ अभियान चलाउने भनेर हामीले एउटा गऱ्यौँ होइन। त्यही बिचमा उहाँलाई माननीय बन्ने भूत चढ्यो, राजसभाले टिकट दियो, उहाँले जित्नुभयो। तर आज आएर भने एउटा गौरवमा उहाँलाई हुन्छ नि, उहाँ फ्रिडम हिजो जुन स्वतन्त्र हुनुहुन्थ्यो नि, फ्रिली हिजो बाँच्नु भएको थियो नि, जति खुलेर मजाले बाँच्नु भएको थियो, अगाडि बढ्नु भएको थियो, आज त्यो उहाँमा छैन बिचरा। बोल्दा पनि पत्रकारसँग बोल्दा नि गोली चिप्लिन्छ कि भन्ने डर भइसक्यो होइन, यता पार्टीमा बोल्दा नि गोली चिप्लिन्छ कि भन्ने, स्ट्याटस लेख्दा नि सभापति रिसाउँछ कि प्रधानमन्त्री रिसाउँछ कि होइन। हिजो त जोसुकै रिसाओस् भन्ने थियो नि त, हिजो त गोलिस्टारको जुत्ता बनाउने साउनी सदनमा, जुत्तावाला भाइ सडकमा भनेर भन्नुभएको थियो नि, आज त्यो भन्न सक्नुहुन्छ त आशिका तामाङले? मैले एकदम अनेस्टली भनेको आशिका तामाङले त्यो भन्न सक्नुहुन्न आज। आज उहाँलाई त्यो भन्ने छुट छैन, किनकि त्यो गोलिस्टारवालाको जुत्ताको साउनी र आशिका तामाङ सधैँ सँगै सदनमा हुनुहुन्छ त, कुम जोडेर बसिरहनु भएको छ नि त होइन। अनि तपाईँको हिजो चाहिँ बालेन शाह यस्तो रवि यस्तो भनेर भन्नुहुन्थ्यो भने आज उहाँ त्यो भन्ने हैसियत छैन। अनि भने त अघि मैले प्रसङ्ग उठाएँ, हिजो पेट्रोलियम पदार्थको होइन, पानीको, यो चाहिँ करेन्टको, चाउचाउको भाउ बढी भयो भने नि उहाँले बोलिहाल्नुहुन्थ्यो, आज उहाँ बोल्न सक्नुहुन्न नि त, आज सदनमा बोल्न सक्नुहुन्न। तर यति कुरा हो, हुन्छ नि मान्छेलाई त्यो आफ्नो क्षमताभन्दा बढी चिज आइलाग्यो भने त्यस्तो उहाँलाई कता कता त्यस्तो भएको छ। उहाँ एउटा परिपक्व बन्ने प्रक्रियामा हुनुहुन्छ, उहाँ बन्नु होला, उहाँको लागि म एकदम शुभकामना दिन चाहन्छु होइन। तर तपाईँको कतिपय अवस्था के हुन्छ भने मान्छेलाई आफूले सक्ने आफ्नो क्षमताभन्दा बढी काम दिन खोजियो भने, त्योभन्दा माथि लान खोजियो भने कति कुरा बिग्रिन्छ। आज प्रकाश तामाङहरू, भेलुबाजेहरू होइन, आज समाजको एउटा एकदम तितो यथार्थ क्या यो डिजिटल सामाजिक सञ्जालको प्रयोगको, सामाजिक सञ्जालको कारणले आएका मान्छे सचिन परियारको मृत्यु हुँदै गर्दाखेरि मलाई किन यो सामाजिक सञ्जाल भन्ने चिज खोल्यो होला, कसले बनायो होला भन्ने लाग्यो। सूचनाको र प्रविधिको विकासले मान्छेलाई कति छिटो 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 सिद्धाइरहेको छ, छिटो छिटो ल्याउँछ, छिटो छिटो सिद्धाइदिन्छ होइन। र आज हाम्रो चाहिँ जीवन कस्तो भयो भने पानीको फोका जस्तो हो। हाम्रो समाज चाहिँ पानीको फोका जस्तो, पिसाबको न्यानो जस्तो है। पिसाब हुन्जेल तातो हुने, त्यसपछि चाहिँ पछि चिसो हुने भने जस्तै पिसाबी न्यानो जस्तो, पानीको फोका जस्तो, एउटा क्षणिक एउटा कुनै चलचित्र रङ्गमञ्चको कथा जस्तो हाम्रो जिन्दगी, त्यो कथा छिटै हराउने जुन खालको चलन छ त्यसले समाजलाई एउटा कता कता अर्कै बाटोतिर डोराइरहेको जस्तो एकदम तितो यथार्थ हाम्रो बिचमा छ।
भनेपछि तपाईँले यति लामो व्याख्या गर्दै गर्दाखेरि आशिका तामाङले जसरी समयलाई ट्रेन्डलाई फलो गरेर आज हिजो सडकदेखि आवाज उठाएको व्यक्ति आज सदनमा पुग्नु भएको छ, यदि प्रकाश तामाङले पनि समयलाई सदुपयोग गर्ने हो भने उहाँ हिजो चुम भ्यालीबाट काठमाडौँ आएको जस्तै आज उहाँको स्तर बढ्न सक्छ।
सक्छ
तर समयलाई फलो गर्न सकेन भने उहाँलाई कसैले प्रयोग गर्छ, दुरुपयोग हुन्छ र उहाँको टाउको अर्थात् अनुहार बेचेर कसैले मनङ्गै आम्दानी गर्छ, तर उहाँ भुइँको भुइँमै।
हो। प्रकाश तामाङको स्थिति हेर्दाखेरि उहाँलाई कसैले दुरुपयोग गरिरहेकै छ होइन, दुरुपयोग गरिरहेको छ। त्यो दुरुपयोग अझै बढ्ने जस्तो देखिन्छ कि, किनकि उहाँ सोझो हुनुहुन्छ। मुख्य कुरा यो सोसाइटीसँग उहाँलाई केही जानकारी छैन, केही मतलब छैन होइन।
हो, छैन।
सोझो, अक्सर सोझो मान्छे, अब केही थाहा नभएको मान्छे, केही जानकारी लिन इच्छा पनि नगर्ने मान्छेलाई मान्छेले त्यसको फाइदा उठाइदिन्छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालको दुरुपयोग गरेर एउटा निहत्था मान्छे, एउटा सोझो अबोध भन्छ नि, एउटा बालापन अबोध उमेरले मात्रै अबोध हुँदैन कि मान्छे, उसको सोच अबोध हुन्छ नि, उसको निष्कलङ्क सोच, उसलाई केही अरू दायाँ बायाँ कुरासँग छलछाम कुरासँग मतलब छैन भने त्यस्ता मान्छेलाई दुरुपयोग गरेर मान्छेको चरित्र हत्या गर्ने, मान्छेलाई मानसिक रूपमा यातना दिने काम बन्द गर्नुपर्छ यो समाजले भन्ने लाग्छ मलाई।
अब के तपाईँलाई डर यो पनि छ त, तपाईँले सुरुमा भन्नुभएको जस्तै भेलो बाजेकै स्थिति कतै हुने हो कि, अर्थात् अम्बिकाको जस्तै हिजो सडकबाट ल्याएर विवाह गरियो, मिडिया ट्रायल गरियो र आज उहाँ फेरि पूर्णत सडकमा जानुभएको छ।
हो।
एउटा मास्टर आज सडकमा जीवन र मृत्युको दोसारमा सास फेरिरहेको छ भने प्रकाश तामाङको पनि त्यो हालत होला कि भन्ने डर चाहिँ छ।
प्रकाश तामाङ यो सबै पात्रहरूभन्दा अझ बढी अबोध लाग्छ मलाई। अनि मैले अघि पनि भने, मान्छे जति सोझो हुन्छ, मान्छे जति आफू चाहिँ एकदम आफ्नै तरिकाको कुनै दायाँ बायाँसँग मतलब नगर्ने हुन्छ, त्यति धेरै मान्छे समस्याहरू फस्छ। अनि अम्बिका मास्टर अरू अरूको हेर्दा अझ प्रकाश तामाङ अझ बिचरा हो होइन। उनी त एकलग काम गरेर होइन साउको घरमा जीवन बिताएर बसिरहेको मान्छे हो। उनलाई केही मतलब छैन, उनले घर देखेर नदेखेर केही मतलब छैन नि,
भनेपछि उनले घर बाहेक समाज चिनेको थिएन।
केही कुराको मतलब छैन। उनको संसारै त्यही साउको घर गोठ, जुन ठाउँमा उनी चुम्ब्यालीमा थिए, चुम्ब्यालीको कथाको हिरो हो कि प्रकाश होइन।
हो।
अब अहिले ल्याएर चाहिँ कहाँ कहाँ समुद्रमा ल्याएर हराइदिए मान्छेले हेर्नुहोस् होइन। तर हेर्ने कथा हेर्दा कति मजा आउँछ भनौँ न। चुम्ब्यालीको चाहिँ त्यो निश्चित सीमित एउटा चाहिँ ठाउँको सीमित उपत्यकाको सीमित गाउँमा होइन प्रकाश तामाङ आफ्नै दैनिकी मजाले गुजारिरहेका थिए। त्यही घरमा काम गर्थे, त्यही घर साउले चाहिँ उनको पालन पोषण गरिदिन्थे, उनलाई चाहिएको सबै सेवा सुविधा त्यो घरबाट मिलिरहेको थियो। हो, उनको व्यक्तिगत जीवन अन्योन थियो, व्यक्तिगत जीवनसँग उनी आफै परिचित थिएनन्।
हो।
प्रकाश तामाङको घर कहाँ के कसो यो खालको चाहिँ परिस्थिति बनेको थियो, घरबाट उनी हराइएका थिए। तर उनको जीवनमा उनी अत्यन्तै खुसी थिए भन्ने लाग्छ क्या मलाई अहिले यति बेला होइन। सिधा कुराले ल्याएर त्यो कथा देखाएर ठिक गर्यो, तर त्यो कथाबाट बाहिर निस्केपछि पो उनको जीवन हेर्ने कथा, हेर्ने कथाले जुन कथा बाहिर ल्याएर एकदम ठिक गर्यो।
हेर्ने कथा।
विद्या चापागाईको स्वभाव कार्यक्रमहरू हेर्दाखेरि मलाई असाध्यै खुसी लाग्छ। उहाँले साँच्चीकै त्यस्ता, किनकि अरूले त्यत्रो चर्चा गर्दा पनि दोहोऱ्याएर प्रकाशको इन्टरभ्यू लिने, प्रकाशको कथा बनाउनु गरे जस्तो लाग्दैन है मलाई।
हो।
उहाँले आफूले बनाउनु भयो, त्यसपछि अरू अन्त त्यो छरपष्ट हुन थालेपछि उहाँहरूले त्यो विषयमा चासो गर्नु भएको छैन जहाँसम्म लाग्छ होइन। अनि यदि प्रकाश चुम्ब्यालीबाट बाहिर ननिस्केको भए प्रकाश तामाङ त्यहाँ कथाको हिरो हो।
हो।
तर आज चुम्ब्यालीबाट बाहिर निस्किएपछि प्रकाश तामाङको परिचय के हो? आज परिचय यसरी चर्चा परिचर्चा सर्वत्र उनी छ चर्चा होइन, तर के छ भने उनी आफ्नो परिचय खोज्ने प्रक्रियामा छन् क्या होइन। उनले आफ्नो परिचय नै भेटाइरहेको छैन। म के हो त होइन, म जुत्ता पसलको साहु हो कि है, म टिकटक बनाउने केटीको श्रीमान हो कि होइन, अथवा म दुई चारजना पत्रकारले मलाई चाहिँ फोटो भिडियो खिच्ने म त्यस्तो मोहरा मात्रै हो कि होइन, मेरो जिन्दगी के हो भनेर जिन्दगी खोज्ने अभियानमा प्रकाश तामाङहरू छन् भन्ने लाग्छ मलाई।
अब उहाँको यति बेला हाम्रो शब्दले अपमान त नहोस्, तर साँच्चै भन्नुपर्दा हिजो कसैको सास बचाउनको लागि उहाँको साउले ठुलो भूमिका खेल्नुभयो, त्यो आत्मीयदेखि सम्मान छ। सँगसँगै त्यहाँबाट विद्या चापागाईले निकाल्दै गर्दा कसैको गोठको एउटा गोठाला निकालिदिए, कसैको परिवार भेटाइदिए, त्यो दोस्रो पाटो छ। सँगसँगै यति बेला मिडियामा आएका विभिन्न टाइटलले, विभिन्न भिडियोले, विभिन्न फोटोले ती परिवारलाई त खुच्चिम पर्यो त भन्ने भएको होला नि त मनमा त। मेरो घरमा बसेको भए, मेरो काम गरिदिएको भए कमसेकम खान पाउँथ्यो, लान पाउँथ्यो, तर कसैको लैलैमा लागेर गयो, आज सबैले ट्रोल बनाए, ठिक्क पर्यो प्रकाश भन्ने त भयो होला नि त।
त्यस्तो पनि हुनसक्छ। मैले अघि पनि तपाईँलाई जोडेँ, प्रकाश तामाङलाई नभेट्ने मान्छे को थियो त्यति बेला?
जति बेला चुम्ब्यालीबाट बाहिर निस्किँदाखेरि त युद्ध जितेको कमान्डर बाहिर निस्के जसरी आज प्रकाश तामाङलाई चाहिँ भोजपुरमा स्वागत गर्ने कि प्रकाश तामाङलाई मलेखुमा आजको माननीय आशिका तामाङ गएर मलेखुमा खाता लाउन नपाएर हतार हतार गएर बाटोमा अँगालो हालेर खाता लाउनु भएको थियो। आज आशिका तामाङ भेट्न जानुहुन्छ त प्रकाशलाई, होइन? प्रश्न त गम्भीर छ नि त।
हो।
आज ती मान्छेहरू जो हिजो प्रकाशलाई खोजिरहेका थिए ती मान्छेहरू आज प्रकाश तामाङलाई भेट्न जान्छ। त्यो देशका मन्त्री प्रधानमन्त्रीहरू प्रकाश तामाङलाई भेट्न चाहन्, प्रकाश तामाङको कथा सुनेर मक्ख थिए, होइन?
हो।
तर आज ती कोही पनि जान्नन्। मेरो भनाइको तात्पर्य के हो भने प्रकाश तामाङ जसरी आए एकदम ठिक भयो र उहाँलाई माथि पुर्याएर झार्ने काम भयो। त्यसले गर्दाखेरि सबैले त्यो चाहिँ अपमान सहन गर्न सक्दैन क्या। आफ्नै जिन्दगीमा फिल्मको कथाको आफू सुपर हिरो भएको, त्यसपछि सबै कुरा बर्बाद भएको, बरु त्यही चाहिँ भैँकै सडककै कथा भइरहँदाखेरि मान्छेलाई केही हुँदैन, होइन? त्यही मान्छेलाई जारजुर बनाएर माथि पुऱ्याइदिएर तल झार्ने जुन प्रवृत्ति छ यो समाजले यो यस्तै यस्तै खालको गतिविधि गर्छ। यो समाजको एउटा हुन्छ नि तपाईँको, यो हाम्रो समाजको तितो यथार्थ भन्नुपर्छ। यो गलत ट्रेन्ड पनि हो, यसले मान्छेलाई सिद्ध्याउँछ हेर्नुहोस्, होइन? अनि आज प्रकाश तामाङलाई विभिन्न बनाएर एकदमै हिरो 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 बनाएर आज त केही पनि होइनस् भनेर चियाबाट निकालेको झिँगा जस्तो बनाएर राख्थ्यो कि उसँग उसको अनुहार मात्रै छ कि चर्ची।
हो।
र उसले भोगेको चुम्ब्यालीको अन्तको कथाको अन्तको सम्झनाको पीडाको विभिन्न कथावस्तु त मनमै रह्यो। तर अब म प्रकाश तामाङको मेरो परिचय के हुन्छ, म कहाँ गएर बस्छु, मैले के गर्छु अथवा मेरो बाँकी जीवन कस्तो हो भन्ने कुराले उनलाई थप तडपाउने कुरा त छँदैछ।
भनेपछि प्रकाश तामाङको मनमा अझै पनि त्यो विगतका पीडाहरू भन्न मन छ, त्यो समय अझै पनि छ, तर त्यो पीडा कसैले खोदल दिएन। विद्या चापागाई बाहेक दोस्रोले खोदल्ने प्रयास पनि गरेन।
खोतलेन, खोतल्नेहरू प्रकाश तामाङलाई कसरी हुन्छ त्यो भिडमा धकालेर, होइन? एउटाले लात्ताले हान्ने अलि पर पुऱ्याउने, अर्कोले अलि पर पुऱ्याउने, होइन? धकल्ने मात्रै काम भयो जबरजस्ती। अनि त्यस पछाडिको जीवनमा प्रकाशसँग सोच्ने समय समेत राख्दैनन्, कसैले छलफल समेत गर्दैनन्। उनको वास्तविकता बुझेर अब तपाईँ के गर्न चाहने हो त समेत कसैले भनेन कि कोही मान्छे गएर ल यसको चाहिँ अनुहार एकदम चलेको छ, यसको अनुहार प्रयोग गरेर चाहिँ जुत्ता बेचौँ भनेर लगाइदियो, होइन? अन्त उनी त एउटा इन्सपिरेसन, होइन, तपाईँको चाहिँ प्रेरणाको स्रोत हो नि त, होइन? उत्प्रेरित एउटा चाहिँ पात्र हुनुलाई उनको जीवन ले त धेरै मान्छेलाई प्रेरणा पुग्छ, धेरै मान्छेलाई आफ्नो जीवन जिउन सक्ने क्षमताको विकास हुन्छ, होइन? तर उनलाई चाहिँ त्यत्तिकै होमै ल्याएर भिडभाडमै ल्याएर धकालधुकुल गरेर अब जबरजस्ती ल्याएर चर्चा गर्ने काम भयो, होइन? उनको प्रकाश तामाङ के बन्न चाहन्छौ, के गर्न चाहन्छौ भन्नु नि प्रकाश तामाङ तेरो अनुहार बिक्छ, म जुत्ता बेच्छु भन्ने सम्म बनाइदियो क्या।
भनेपछि तपाईँलाई यसमा चित्त दुखाइ छ। हिजो कसैको गाईको गोठ हेर्दै थिए, आज कसैको पसलको जुत्ता हेर्दैछ, फरक केही छैन।
हेर्दैछ केही छैन। भोलि फेरि कसैको चाहिँ सर्ट प्यान्ट बेच्दै गर्लान्, होइन? भोलि कसैकोमा गएर इट्टा बेच्दै गर्लान्, होइन?
आज कसैको टिकटकको फलोवर्स बढाइदिरहेको छ।
फलोवर्स बढाइदिरहेछन्, होइन? त्यही भएर
गोठालो बाहेक दोस्रो उनको काम भएन, हैसियत रहेन।
काम भएन। उनको आफ्नो वास्तविक क्षमता, उनको आफ्नो वास्तविक जीवन उनलाई बाँच्ने अधिकार छ क्या। उनलाई कसैले त्यो चाहिँ धकेला धुकुल गरेर कसैले जबरजस्ती तानतुन गर्नुपर्छ। जसरी भेलु बाजालाई चाहिँ रक्सी खुवाएर समेत टिकटकमा लाइभ राखिन्थ्यो भन्ने छ, होइन? त्यस्तै आज प्रकाश तामाङ लाई पनि जबरजस्ती भएन, एकछिन टिकटकमा बस्दैन मेरो फल बढाइदियो भनेर भन्ने, होइन? अनि अब एकदम फिरन्ते जस्तो बनाइदिने कि मान्छेलाई, होइन? मान्छेलाई एकदम मैले अघि भने मानसिक रूपमा एकदम चरम यातना दिने क्या। अनि यो चाहिँ समाजले यसै गरी घोची घोची मार्छ क्या। यो यातना भने चाहिँ कस्तो हो भने हिजो चाहिँ पिट्ने कुट्ने, होइन, बलात्कार गर्ने त्यस्तो थियो भने आजको चाहिँ समाजले के गर्छ भने पुरै साइबर बुलिङ गर्छ क्या। हिजो किस्ताबन्दीमा एउटाले आएर कुट्थ्यो भने आज हजारजना मान्छेले एकैचोटि कुट्छ क्या।
हो।
सामाजिक सञ्जाल मार्फत आज चाहिँ डिजिटल दुनियाँको प्रयोग गरेर एकैचोटि मान्छेलाई प्रेसर दिन्छ, एकैचोटि मान्छेलाई बाध्य बनाइन्छ। हेर्नुहोस्, एकैचोटि मान्छेलाई डिप्रेसनमा जान, आत्महत्या गर्न बाध्य बनाउनु, मुखै देख्न नहुने बनाइदिन्छ 10 मिनटपछि। अनि के गर्नु भन्नु न। त्यस कारणले गर्दाखेरि हाम्रो समाजको चरित्र त्यस्तो होइन। हाम्रो समाज भनेको एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई रेस्पेक्ट गर्ने, होइन, मिलेर अर्म पर्म गर्ने, होइन, मिलेर काम गर्ने, सबैजना अगाडि बढ्ने त्यो समाज हो नि त। र आज क्षणिक सफलताको लागि जसले जहाँ जे पनि गर्ने भयो त्यही परिस्थितिको प्रवृत्तिको शिकार, यो समाजको गलत घिनौना प्रवृत्तिको शिकार प्रकाश तामाङहरू भए।
भनेपछि प्रकाश तामाङलाई यति बेला कसैले सामाजिक सञ्जालमा कुटी कुटी मारेको छ, उनको बाहिर चोट देखेको छैन, पीडा मनभरि छ भन्ने समय समेत यति बेला छैन।
छैन, उनी कसैसँग कुरा खोतल्न सक्ने अवस्था पनि छैन। उनी आफ्नो वास्तविकता म यो गर्न चाहन्छु भनेर आफ्नो सेयरिङ गर्ने हुन्छ नि, दुःख सुख भलाकुसारी गर्न पनि कसैसँग चाहँदैन जस्तो लाग्छ मलाई। मलाई त्यस्तो लाग्छ किनकिन मलाई भित्री मनमा
भनेपछि सामाजिक सञ्जालको कारण यति बेला प्रकाश तामाङ तनावमा छन्, उनलाई ठुलो पीडामा छ, कसैले दुरुपयोग गरिरहेको छ, त्यसो गर्नु हुँदैन भन्ने तपाईँको धारणा।
तनावमा पीडामा छ हो। त्यस्तो मान्छेलाई दुरुपयोग त गर्नै हुँदैन नि। मान्छेसँग भएको चिजलाई, क्षमतालाई सही ढङ्गले विकास गर्न अगाडि जान पो दिने हो त। मान्छेलाई दुरुपयोग गर्ने, घाँटी अटाउने, तर्साउने, धम्काउने होइन, मानसिक यातना दिने, मान्छेलाई बाध्य बनाउने भन्छ नि, मन नलागेको कुरा नि गर्न बाध्य बनाउने क्या
अब यो पनि मिल्छ होला नि, प्रकाश तामाङको फोटो र भिडियो सार्वजनिक भइसकेपछि उहाँको फ्यान फलोवर्सले, शुभचिन्तकले प्रश्न राख्न अर्थात् उहाँको नयाँ जीवनको बधाई दिनको लागि पाउँछ होला।
पाउँछ। तर त्योभन्दा पहिला प्रकाश तामाङको मनोविज्ञान बुझ्नु पऱ्यो नि। प्रकाश तामाङलाई चित्त नबुझ्दा नबुझ्दै उहाँको फ्यान फलोइङलाई जबरजस्ती तपाईँको क्वेसनको एन्सर दिनुपर्छ भने जरुरी के छ?
छैन।
प्रकाश तामाङलाई कसैसँग बोल्नै मन नलाग्यो नि पाएँ होइन। तपाईँको चाहिँ मान्छेलाई जबरजस्ती भन्ने कुरा गराउनुहुन्न, बाध्य बनाउनुहुन्न, मजबुर बनाउनुहुन्न। मान्छेलाई आफ्नो तरिकाबाट जीवन बाँच्ने अधिकार सबैलाई छ। सबैको मानव अधिकार बराबर छ। बालेन शाहको मानव अधिकार पनि बराबर छ, प्रकाश तामाङको मानव अधिकार पनि बराबर छ, सचिन परियारको मानव अधिकार पनि बराबर छ।
अब अहिले प्रकाश तामाङले जुन खालको एउटा आक्रोश पोख्यो भनौँ न सामाजिक सञ्जालमा, साँच्चै भन्नुपर्दा उहाँको आक्रोशै हो, मनभित्रको कुण्ठा नै पोख्नु भएको छ। मेरो व्यक्तिगत जीवन मैले जिउन पाउँदिनँ भन्ने शब्दले कसलाई इङ्गित गर्छ?
त्यो सिङ्गो तछाड पछाड गरेर दौडिरहेको समाजलाई इङ्गित गर्छ, जसले कोही पात्र खोजी खोजी लिएर आएर त्यो पात्रलाई मुर्गा बनाएर तपाईँको आफ्नो निहित स्वार्थ पूर्ति गर्छ। त्यस्ता समाजका घिनौना प्रवृत्तिहरू, घिनौना पात्रहरू, अहिलेका भाइरलिजमका चाहिँ कीटाणुहरू भन्छु म तिनीहरूलाई, हो त्यस्ता पात्रहरूलाई इङ्गित गर्छ।
अब हिजो तपाईँले भन्नुभयो जस्तो एकचोटिदेखि दोस्रोचोटि विद्या चापागाईले उहाँलाई फलो गर्नु भएन।
भएन,
उसो त जुत्ता बेच्दै गर्दाखेरि मलाई ठुलो इच्छा भनेको एकचोटि विद्या चापागाईको टिम आइदिए हुन्थ्यो भन्ने हामीसँगै भन्नुभएको थियो। त्यसपछि उहाँले दोस्रोचोटि लिनु भएन। सुखमा साथ नदिएको विद्या चापागाईले अहिले दुःख पऱ्यो भने फेरि साथ दिनुहुन्छ होला त?
कसैको प्रवृत्ति स्वभाव त्यस्तै हुनसक्छ। कोही कोही मान्छेको स्वभाव के हुन्छ भने जहाँ खाल्डो छ त्यहीँ मात्रै पानी खनाउने स्वभाव हुन्छ। जसलाई धेरै भएको छ, एकदम भरिपूर्ण छ, त्यसैलाई मात्रै दिइरहने, त्यो चर्चित छ भने त्यसैलाई मात्रै पैसा दिएर कति मान्छेलाई 10 लाख रुपियाँ उपचार गर्न आवश्यक परेको हुन्छ, करोडौँ पैसा दिएको पनि छ होइन।
छ।
अब जसलाई तपाईँको चाहिँ 2 लाख रुपियाँ नपाएर उपचार छटपट छ, त्यसलाई 2 रुपियाँ पनि कसैले दिन्न क्या।
ओहो।
हामी एउटा चाहिँ इँटा भट्टामा तपाईँको एसएलसी दिँदै गरेको मान्छेलाई सहयोग गर्न गएको थियौँ आशिका तामाङ र म
हो।
होइन। त्यो बिचरा त्यो बहिनीले, म तिनको नाम त भन्दिनँ, ती बहिनीले बिचरा के गरिन् भने उनले सहयोग बढी भयो जस्तो फिल गरिन् क्या।
भक्तपुरको।
किन आइरहेको मान्छे मेरो घरमा जस्तो भयो क्या उनलाई। सबैले खनाइदियो पैसा, हेर्नुहोस् मिनबहादुर गुरुङदेखि लिएर भयभरकाले सहयोग गरिदियो। झन्डै झन्डै आशिका तामाङको सहयोग अस्वीकार गरेको कि त्यसले। आशिका तामाङले अब सहयोग गरेको मात्रै भेटी हाल्छिन्, त्यहाँ गएर के भयो भन्ने कुरा त हाल्दिनन् उनले पछाडिको होइन।
हो।
तर त्यो महिला, त्यो बहिनीले आशिका तामाङको सहयोग चाहिँ अस्वीकार गरेको हो क्या होइन। तपाईँको चाहिँ अलि भाइरल, अलि त्यस्ता मान्छेहरू आउने बित्तिकै पैसा बोकेर गइहाल्ने चाहिँ स्वभाव थियो आशिका तामाङको, एउटा त्यो आफ्नै खालको स्वभाव भयो। अब कतिपय ठाउँमा ठिक पनि हुन्छ, कतिपय ठाउँमा बेठिक पनि हुन्छ होइन।
हो।
त्यो चाहिँ नवराज बोहरा भन्ने सुर्खेतबाट हिँड्दै आएको थिए, तिनलाई त्यस्तै हो, झन्डै भेट्न नमानेको तिनले हेर्नु टाइम छैन भन्ने स्थिति भएको होइन। हो त्यो भएर तपाईँको चाहिँ कतिपय अवस्थामा चाहिँ मान्छेलाई जबरजस्ती गर्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन। र विद्या चापागाईहरूको स्वभाव चाहिँ हिजो दुःखको बेला उठाए, भोलि दुःख पऱ्यो फेरि सडकमै गयो भने विद्या चापागाईहरू आउन सक्छन्, आउनु पनि पर्छ। किनकि विद्या चापागाईहरूले वास्तविकता बुझेरै उनलाई त्यो धेरै डिस्टर्ब नगरेको हो नि त होइन।
हो।
आज उनीसँग कोही नहुँदा त उहाँहरू आउनु पनि पर्छ, उहाँहरूले चाहिँ एउटा अभिभावकत्व लिइदिन पनि पर्छ, उहाँहरू कारण चर्चामा आएको मान्छेलाई अलिक गाइड गर्ने स्वभाव पनि गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि उहाँको त्यो जुत्ता पसल त्यति धेरै चर्चामा हुँदा पनि उहाँहरू नआउनुको कारण चाहिँ के विद्या चापागाईहरूको टिमलाई यो कसैले बनावटी गर्दैछ, उहाँसँग यो सामर्थ्य छैन, यसरी व्यापार गर्ने उहाँको सोच पनि थिएन, कसैले प्रयोग गर्दैछ भन्ने कुरा मानसिक रूपमा भित्री रूपमा उहाँले बुझ्नु भएको थियो किन?
उहाँहरूलाई त्यो नलाग्ने हो भने उहाँहरू दोहोऱ्याएर आउनुहुन्थ्यो। प्रकाश कोही निहित स्वार्थ समूहको शिकार भइसक्यो भन्ने विद्या चापागाईहरूलाई नपरेको भए उहाँहरू सायद प्रकाश तामाङलाई दोहोऱ्याएर भेट्नुहुन्थ्यो, सायद त्यसरी अगाडि बढ्नुहुन्थ्यो। तर उहाँलाई लाग्यो अब प्रकाश तामाङ एउटा दुनियाँमा अगाडि गइसके, उसलाई डराउने अर्कै मान्छे छ, अर्कै ऊ छ। र फेरि एउटा के पनि हुँदो रहेछ भने त्यो चाहिँ को मान्छेलाई कसले डोराइरहेछ भन्ने कुरा थाहा नपाइकन त्यसलाई साथ दिनु नै बेकार हुँदो रहेछ। म एउटा तितो अनुभव भन्छु, त्यही आशिका तामाङकै सन्दर्भमा उहाँ कहाँबाट परिचालित हुनुहुन्थ्यो नि हामीलाई थाहा छैन, उहाँलाई कसले चलाउँछ, उहाँको फेसबुक आइडी कसले चलाउँछ नि हामीलाई थाहा छैन कि। हामी एकदम निस्वार्थ रूपमा हामीले सहयोग गऱ्यौँ। सीता पाइला स्वयम्भू वरपर हजारौँ युवाहरू आशिका तामाङको लागि मर्न मात्र तयार हुने बनायौँ होइन। हरेक ठाउँमा आशिकाको लागि चाहिँ जे भन्छ त्यो गर्ने बनाइयो हेर्नुहोस् होइन। तर उहाँको चाहिँ के भयो भने हामी टिम बनाउँदै गयौँ, सबै आशिकाको लागि चाहिँ यसो गर्ने, आशिका तामाङलाई अगाडि बढाउनुपर्छ, आशिका तामाङको नेतृत्वमा एकचोटि परिवर्तनको लडाइँ लड्ने, त्यो खालको अभियान बनाउने भनेर अगाडि बढ्दै जाँदा होइन, अब उहाँ त अब कुन समूहसँग नजिक हुनुहुन्थ्यो, कहाँ नजिक हुनुहुन्थ्यो हामीलाई थाहा भएन। हेर्नुहोस्, एकाएक तपाईँको चाहिँ राजसभाको टिकट लिएर आउनुभयो, ती सबै मान्छे सबै शुभचिन्तक दङ पऱ्यो कि। अघिल्लो दिनसम्म तपाईँको 2-3 दिन अगाडिसम्म बालेन शाहको विरुद्ध उठ्छु भन्दै हुनुहुन्थ्यो, बालेन शाह काठमाडौँ 2बाट उठ्ने चर्चा थियो, त्यहीँबाट उठ्छु भन्दै थिए होइन। त्यसको भोलिपल्ट पर्सिपल्ट त उहाँ त तपाईँको चाहिँ एकाएक घन्टीको टिकट लिएर आउनुभयो। तर टिकट लिएर आउनुभयो, उहाँ माननीय बन्नुभयो, हामीले त्यो भन्न खोजेको होइन कि, तर उहाँ कहाँ जोडिनु भएको रहेछ भन्ने कुरो त हामीलाई थाहा रहन्छ, उहाँलाई कसले डोराइरहेको छ भन्ने कुरो थाहा रहन्छ हामीलाई हेर्नुहोस् होइन। आशिका तामाङलाई कसले डोराइरहेको छ भन्ने कुरा थाहा खोजेर हामीले हेरेनौँ नि त, तपाईँलाई कसले डोरायो, हामी तपाईँलाई किन साथ दिने भनेनौँ हामीले त्यो कुरा। हामीले त निस्वार्थ ज्यान छोडेर सहयोग गर्न तयार भयौँ कि। कतिपय ठाउँमा आशिका तामाङलाई पिट्न आउने बेलामा हामी चाहिँ युवाहरूले त्यहाँ भिड्न गयौँ क्या। तपाईँको एउटा अनौठो घटना छ, यहाँ चाहिँ माथि सीतापाइलाको नागार्जुन नगरपालिकाको वडा नम्बर तपाईँको चाहिँ 6मा जुन त्यो फस्कु भन्ने ठाउँमा त्यहाँ सिधा बाटो पेट्रोल पम्प अगाडि एउटा चाहिँ ऊ बनाउँदै थियो, के अरे मङ्गाल बनाइरहेको थियो, त्यसको ढकन छोप्ने ठाउँमा त्यहाँ गएर आशिका तामाङले चाहिँ किन यो चाहिँ अग्लो बनाउनु भएको रोडभन्दा भनेर यो बिर्गो भनेर विरोध गर्नुभएछ। त्यहाँ चाहिँ काम गर्ने चाहिँ श्रमिकहरूले आशिकालाई घेरेर पिट्न खोजेछन् हेर्नुहोस् होइन। त्यसपछि 81 फोन आयो, फोन आइसकेपछि म चाहिँ 8-10 जना मान्छे बोकेर म गाडीमा गएँ होइन। गएर हामीले चाहिँ उहाँलाई सेक्युरिटी दिएर होइन, त्यसरी पनि हामीले चाहिँ रेस्क्यु गरेको। हिजो महेश बस्नेतहरूले थुन्न हुँदा नि हामीले त्यही गरेको। अनि तर हामीलाई के थाहा छैन, हामीले त्यो सोध्न पनि चाहेनौँ, तपाईँलाई कसले चलाइराख भनेर भन्न पनि चाहेनौँ हामीले होइन। अब आशिका तामाङ समाति नै हामीले आन्दोलन गर्न खोज्दाखेरि जो परिवारसँग आशिका तामाङ आश्रित छिन् त्यो परिवार रिसायो हामीसँग, त्यो भएपछि हामीले मतलब गरेनौँ। नत्र रवि बालेनका पक्षमा जस्तै आन्दोलन हुन्थ्यो आशिकाको विषयमा, त्यस्तो माहौल बनेको थियो होइन। अनि तपाईँ उहाँलाई कसले डोराइरहेछ, के गरिरहेछ भन्ने केही कुरा थाहा नपाउँदाखेरि हामीले साथ दिएर हामी जसरी पछुताउनु परेको थियो, हामी पछुताएको त छैनौँ, हामीले साथ दिएका मान्छे ठाउँमा पुग्नुभयो, हामीलाई खुसी नै छ होइन। तर आज प्रकाश तामाङको विषयमा पनि होइन, प्रकाश तामाङको विषयमा पनि विद्या चापागाईहरूलाई त्यस्तो भएको हुनसक्छ।
तर विद्या चापागाईले ल्याएका प्रकाश तामाङको घर बनाइदिए, अर्थात् उनलाई यति बेला घाँस बाँस कपासको व्यवस्था गरिदिए, पानी पर्दा ओत्तिने एउटा छाना हालिदिएको छ, ती कुराहरू चाहिँ उहाँले बिर्सिनुहुन्छ त फेरि?
त्यो बिर्सिने भन्दा नि कतिपय कस्तो हुन्छ भने कसैले आफूले गरेको कुराको चर्चा गर्ने स्वभाव हुन्छ, कसैले आफूले सहयोग गर्दै जाने त्यो कुराको चर्चा नगर्ने स्वभाव पनि हुन्छ। आफूले गर्दै गरेको कुरामा लाई अब जस्तो उहाँहरूको मिसन भनेको जुन कुरा बाहिर आएको छैन त्यो कुरा देखाउँदै हिँडिरहनु भएको छ नि, त्यो एउटा राम्रो पक्ष हो। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँहरू थप हुन्छ नि, एउटै विषयमा उहाँहरू अल्झिन नचाहेको पनि हुनसक्छ, उहाँहरू नयाँ नयाँ विषयमा चाहिँ अगाडि बढ्न खोजेको पनि हुनसक्छ।
उसो त हामी अन्त्यमा छौँ। अब अहिले प्रकाश तामाङले विवाह गरेको विषय चर्चा सँगसँगै उहाँले प्रश्न उठाएका छन्, सम्भवतः सामाजिक सञ्जालमा उहाँको फ्यान फलोप्रति पनि दुई थालको एउटा प्रश्न उठेको छ। उहाँले प्रश्न उठाउनु जायज हो कि होइन, अर्थात् बारम्बार उहाँको विषयमा समाचार बन्न जायज हो कि होइन?
समाचार बन्नु जायज नजायज भन्दा पनि समाचार कसरी बन्छ भन्ने कुरा हो। समाचार चाहिँ जे चल्छ त्यही बन्छ, कुनै समाचार बनाउनु खोज्दा पनि बन्दैन, कुनै समाचार नबनाउनु खोज्दा नि आफै बन्छ नि त होइन।
बन्दैन,
प्रकाश तामाङहरू भनेको समाचार बनाउँछु भनेर बनाएको मान्छे होइन, विद्या चापागाईको कार्यक्रमको एउटा एपिसोडको पात्र हो नि त प्रकाश।
होइन। ओहो,
त्यो एपिसोड त सयौँ चलाइरहनु भएको छ नि त होइन। अनि उहाँहरू चाहिँ एउटा कार्यक्रमको एपिसोडको पात्रको यति धेरै चर्चा हुन्छ भनेर कसैले सोचेको थिएन होइन।
थिएन
त्यस कारणले गर्दा तपाईँको चाहिँ समाचार चाहिँ बन्ने कुरा हो होइन। प्रकाश तामाङहरू बनेको समाचार हो, बनेको समाचार अहिले पनि हट्केकै हो। मान्छेले मन नलाग्दा नलाग्दा नाम लिने पात्रै हो प्रकाश तामाङहरू हो। तर मेरो कुरा के हो भने मेरो सुझाव समग्रमा कोही मान्छेको नाम बिक्छ अब चर्चित हुन्छ भन्दा मान्छेलाई धेरै दुरुपयोग गर्ने भन्थ्यो कि एउटाले तपाईँको चाहिँ मान्छे त रेप त एकचोटि हुन्छ, तर मिडियाले अथवा सबै समाजले पटक पटक त्यो कुरालाई उठाएर 50 पटक रेप गर्छ भन्छ क्या, होइन? त्यो 50 पटक गर्ने काम चाहिँ गर्नु भएन क्या। उसलाई एकचोटि ऊ चर्चामा त आयो, तर त्यो चर्चा परिचर्चा सबै कुरालाई चाहिँ उल्टो सुल्टो बनाएर मान्छेलाई पटक पटक दुःख दिने काम चाहिँ गर्नु भएन, त्यो चाहिँ गलत।
ठिक छ, पछिल्लो समय उठेका विभिन्न प्रश्नको जवाफ दिनुभयो, सँगसँगै मिडियाले प्रकाश तामाङमाथि गरेका केही दबावका बारे चिराफारा गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।